नमस्कार, म रेड स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी गुरुङ तपाईँ समक्ष आइपुगेको छु र दर्शकबिन तपाईँलाई आज हामीले देखाइरहेका छौँ।
अहिले उहाँको गीतमा के के कस्तो विशेष होला, यो गीत यसबारे विशेष नै
आज तपाईँको शिक्षक महासङ्घको भनेको काठमाडौँमा आज आन्दोलन, यानि कि 77वटा जिल्लाबाट तपाईँको शिक्षक ऐनको तपाईँको आज आन्दोलन भइरहेको छ।
पक्कै नजर गरेर मैले दुईवटा शब्द बोलेको छु। यदि मैले यो सम्बोधन गर्ने कुरामा यसमा भएका शब्दहरूमा केही चुक्को भालो भए मैले नि म क्षमा प्रार्थी छु।
आज 17औं दिन भइसक्यो र त्यसपछि भनेको तपाईँ जिल्लाको हकमा रहेको प्रत्येक पालिका, प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकामा सबैजना आफ्नो ठाउँमा गरेका छन् भने आज हामी उपस्थित भएका छौँ तपाईँको बढैयाताल गाउँपालिकामा आज उपस्थित भएका छौँ।
यहाँका मञ्चका राहत शिक्षक साथीहरू, प्राथमिक मालिक, विद्यालय कर्मचारी, यसरी के के कुराहरू समेटिया छ।
जुन यो आज तेस्रो दिन तपाईँको बढैयाताल गाउँपालिकाको शिक्षकहरू भनेको आज तेस्रो दिन भइसकेको छ भनेपछि दर्शक तपाईँलाई हामीले यथार्थ हामीले के जनाउन खोज्यौँ भन्दाखेरि जुन अस्तिको भनेको तपाईँको रिजल्ट भनेको 27 गते सकिने ठाउँमा तर आज पनि सकिएको छैन।
कोही छुटेको भए त्यो गीतभित्र म पनि समेटिएको छु भन्ने हृदयदेखि नै उहाँहरूले मनन गर्नुहोला र स्वर राम्रो छैन। अब मादले भाइ साहबहरूले राख्नु भएको छ। अब यो हमेसा अब रोकेको समय कसरी यो मादलको गीत बजेको नियति भयो ठ्याक्क थाहा हुँदैन।
कारण के त भन्दाखेरि शिक्षक ऐनको तपाईँको भनेको माग पुराइ नगरेको हुनाले गर्दा जुन अहिले तपाईँको रहेको जुन यो तपाईँको गठबन्धनको सरकार छ, एमाले के भन्छ काङ्ग्रेसको जुन सरकार छ, तर भनेको अहिले सत्तामा रहेको तपाईँको केपी ओली जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले अहिलेसम्म सुनवाई नगरेको हुनाले गर्दा सबैजना तपाईँको शिक्षकहरू भनेको तपाईँको आन्दोलनमा ग्रसित र एकदमै उग्र रूप भएका हुनाले गर्दा सबैजना आफ्नो पालिका र आफ्नो आफ्नो स्थानबाट तपाईँको भनेको थुप्रो भनेको अहिले कार्यक्रम राख्नुको साथै धरना कार्यक्रम भइरहेको छ भनेपछि के यस्तै सधैँभरि भइराख्ने भोलिको दिनमा शिक्षाको हकमा, शिक्षक हकमा तपाईँको विद्यार्थीले शिक्षा प्राप्त गर्ने कसरी, यो तपाईँलाई हेराउन गइरहेका छौँ।
यसपछि हेरिराख्नु भएको छ उहाँहरूले, निकै तनाव पर्ने जस्तो भक्तसार भाइ दिनुभएको छ, भजनवाला फोन गरियो, कसरी हुन्छ?
दर्शकबिन हेर्न चाहिँ नबिर्सिनु। हस्, धन्यवाद, नमस्कार। यो हेर्न सक्नुहुन्छ दर्शकबिन, यो जुन तपाईँको शिक्षकहरू अहिले तपाईँको भनेको शिक्षकहरूलाई मर्का परेको हुनाले गर्दा सरकारको विरुद्धमा गएर तपाईँको भनेको जुन शिक्षकहरूको माग पुरा नभएको हुनाले गर्दा यो आवाज, यो तपाईँको कला र शिक्षकहरूको भनेको मर्का भनेको सरकार समक्ष पुगोस् भनेर यो भनेको तपाईँको नृत्य गरिएको अवस्था छ। दर्शकबिन नमस्कार, म रेड स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी गुरुङ तपाईँ समक्ष आइपुगेको छु र दर्शक तपाईँलाई देखाइरहेको छौँ आज तपाईँको भनेको यो बाह्र यो बर्दिया जिल्लाको बढैयाताल गाउँपालिकामा आज तपाईँको भनेको यो जुन कार्यक्रम गरिरहेको अवस्था छ, जुन यो तपाईँको आज 16औं दिन तपाईँको शिक्षक आन्दोलन जुन केन्द्रमा तपाईँको काठमाडौँमा तपाईँको आन्दोलन भइरहेको छ भनेपछि उहाँ त छँदैछ, तर भएन चाहिँ तपाईँको आफ्नो आफ्नो गाउँपालिका र आफ्नो आफ्नो जिल्लामा जुन शिक्षक आन्दोलन जुन गरिरहनु भएको छ तपाईँलाई देखाइरहेको छौँ। र विशेष गरी शिक्षकहरू अहिले जुन तपाईँको आन्दोलन हुनु कारण के छ भन्दाखेरि शिक्षा ऐन दबाब दिने कार्यक्रम जुन भइरहेको छ आज तपाईँको प्रत्येक दिन आज तेस्रो दिन भइसकेको छ। गाउँपालिका यो जुन बढैयाताल गाउँपालिकामा आज तेस्रो दिन लगातार तपाईँको भइसकेको छ। शिक्षकको हकमा शिक्षा ऐन के लागू गर भनेर जुन तपाईँको मूल नाराका साथ तपाईँको भनेको अहिले तपाईँको यो आन्दोलन यथार्थ जारी छ, जुन कि सबैजना भनेको आफ्नो शिक्षा आफ्नो सबै छोडेर भनेको गरिरहेका छन् मान्छे। यो
कार्यक्रम रहेको छ अब
जुन रहेको अधिकार कर्तव्यका निम्ति शिक्षक एकता नेपाल शिक्षा महासङ्घ आम शैक्षिक हडताल पालिका स्तरीय धरना कार्यक्रम आयोजक आन्दोलन पहिचान समिति।
त्यो नारा कार्यक्रममा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल शिक्षक महासङ्घ बढैयाताल आन्दोलन परिचालन समितिका सदस्य एवं एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन बढैयातालका अध्यक्ष धनबहादुर थापा सर हाम्रो यो कार्यक्रमको दौरानमा पत्रकार मित्रहरूले पाल्नु भएको छ र हाम्रो यो कार्यक्रमलाई उहाँले आफ्नो पत्रकारिताको माध्यमबाट नेपाल सरकार समक्ष पुर्याइदिनको लागि स्वतस्फूर्त रूपमा यहाँ पाल्नु भएकोमा म पत्रकार मित्रहरूलाई हाम्रो आन्दोलन परिचालन समितिको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु।
यो दर्शकबिन तपाईँले हेर्न सक्नुहुनेछ बढैयाताल गाउँपालिकामा जुन तपाईँको आज रहेको जुन तपाईँको आम शैक्षिक हडताल जुन आज गाउँपालिका स्तरीय धरना कार्यक्रम जुन गरिराख्नु भएको छ हेर्न सक्नुहुन्छ।
नेपाल सरकारले शिक्षक र कर्मचारीहरूको न्यायोचित मागहरूलाई सम्बोधन गर्न त परै जाओस्, आज 17औं दिन काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएर बानेश्वरको निषेधित क्षेत्रसम्म दैनिक रूपमा लाखौँ शिक्षकहरूले गरेको प्रदर्शनलाई देखेको नदेखै गरिरहेको यो सरकारलाई हामी यहाँ बढैयातालमा बसेर पनि हाम्रा प्रतिनिधि साथीहरू काठमाडौँ त जानुभएकै छ, हामीले पनि यहाँबाट स्थानीय सरकार मार्फत त्यहाँसम्म कुरा पुगोस् भन्ने अभिप्रायले यो आन्दोलनको धरना कार्यक्रम राखिएको पनि म सम्पूर्ण मित्रहरूलाई अवगत गर्न चाहन्छु। हाम्रा मागहरूको नारा, मागहरूको सन्दर्भमा त अहिले धेरै साथीहरूलाई थाहै छ, तथापि राज्यलाई हामीले घचघच्याउनको लागि निर्धारण गरेका केही नाराहरू म यहाँ भन्न गइरहेको छु, सबैले त्यसमा साथ दिनुहोला। बसेका साथीहरू उठ्दा बस्दा अलिक बिग्रेर त्यहाँ बसेरै हात उठाएर भन्नु होला। त्यो आवाज जहाँसम्म सुन्नुभएको छ त्यहाँबाट साथीहरूले एक स्वरमा भनिदिनु होला।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सङ्घीय सरकार शिक्षा ऐन दे, सङ्घीय सरकार शिक्षा ऐन दे, सङ्घीय सरकार शिक्षा ऐन दे। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। पञ्चायती ऐन खारेज गर, पञ्चायती ऐन खारेज गर।
शिक्षा ऐन चाहिन्छ।
शिक्षा ऐन चाहिन्छ, शिक्षा ऐन चाहिन्छ।
शिक्षक कर्मचारी एकता जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद।
नयाँ ऐन जारी गर।
नयाँ ऐन जारी गर, नयाँ ऐन जारी गर।
सङ्घीय सरकार कान खोल।
सङ्घीय सरकार कान खोल, सङ्घीय सरकार कान खोल।
स्थानीय सरकार पहल गर।
स्थानीय सरकार पहल गर, स्थानीय सरकार पहल गर। सङ्घीय सरकार आँखा खोल, सङ्घीय सरकार आँखा खोल। सबैलाई धन्यवाद र यो कार्यक्रमलाई फेरि।
एटिभी न्युजमा स्वागत छ।
हस्, धन्यवाद सर।
र तपाईँलाई रेड स्टार टिभीमा पनि स्वागत छ।
हस्, धन्यवाद सर।
सर, यो आन्दोलन गर्नुपर्ने खास कारण के सर?
नेपाल सरकारले विद्यालय शिक्षक र कर्मचारीहरूका जायज मागहरूलाई लामो समयदेखि व्यवस्था गरिरहेको सन्दर्भ, सङ्घीय गणतान्त्रिक संविधान बनेको 2072 सालमा हाम्रो संविधानले गरेको मुख्य व्यवस्था भनेको 3 वर्षभित्र राज्यलाई चाहिने सम्पूर्ण ऐनहरू निर्माण गरिसक्नुपर्ने र शिक्षा ऐन जस्तो राज्यको विकासको मेरुदण्ड मानिएको शिक्षा ऐन आजसम्म पनि हामीले 2028 सालमा बनेको पञ्चायती शिक्षा ऐन जो एक प्रकारले अहिले मृतप्राय अवस्थामा छ, त्यसले शिक्षा चलाउन सक्ने अवस्था पनि छैन।
अनि सर अलिकति मैले क्वेसन राखेँ, जस्तो लाखौँको सङ्ख्यामा काठमाडौँमा शिक्षकहरू उत्रिनु भएको छ 77 जिल्लाबाट, र नेपाल सरकारले अस्ति मन्त्री परिषदको बैठकबाट हजुर शिक्षक सङ्घको माग पुरा गर्छु भनेर प्रतिबद्धता दिनुभएको छ, त्यही पनि तपाईँहरूले आन्दोलन जारी राख्नुपर्छ, किन सर?
हजुर, एकदम यो प्रश्नको लागि म हजुरलाई धन्यवाद भन्न चाहन्छु। पहिलो कुरा त नेपाल शिक्षक महासङ्घले 2075 सालमा, 2078 सालमा र 2080 सालमा गरेका आन्दोलनहरूबाट नेपाल सरकारका प्रतिनिधि र शिक्षक महासङ्घका प्रतिनिधि बिचमा बारम्बार सम्झौता भए र विद्यालय शिक्षक कर्मचारीका तमाम माग र मुद्दाहरूलाई सम्बोधन गर्ने गरी सहमति पनि भयो। तिनीहरूको कुनै एउटा अंश पनि कार्यान्वयन नगरेको सरकारले ल वार्तामा आउनुहोस् अनि फेरि हामी सम्झौता गरेर जाऊँ भनेर हामीलाई ललिपप देखायो। र हामीले प्रष्ट रूपमा कसैलाई नढाँटिकन के भनेका छौँ भन्दाखेरि पहिला वार्तामा बस्ने वातावरण बनाउनको लागि हजुरहरूले त्यो अघिल्ला 3 पटक भएका सम्झौतामध्ये केही मन्त्री परिषदले गरिदिन सक्ने न्यूनतम मागहरू सम्बोधन गरेर देखाइदिनुहोस्, अनि हामी हजुरहरूको वार्तामा आउँछौँ।
अनि यो तपाईँको सधैँभरि यस्तै आन्दोलन चलिराख्ने विद्यार्थीहरूलाई असर पर्न जान्छ कि जाँदैन यसले?
हामी किनभने हाम्रो मुख्य हाम्रा ईश्वर भनेका पनि विद्यार्थी र अभिभावकसँग हामी डाइरेक्ट र उहाँहरूभन्दा बाहिर हामी कहिले पनि हुन सक्दैनौँ। र अहिलेसम्मको स्थिति यदि हजुरहरूले हेर्नुहुन्छ भने हामी शैक्षिक नोक्सानी भइसकेको के यस अर्थमा किन छैन भने हामीले वार्षिक परीक्षाहरू सम्पन्न गऱ्यौँ, सबै परीक्षाहरू सम्पन्न गरेर नतिजा निकालेर अब भर्ना गरेर पढाउनको लागि यो भर्ना अभियान नेपाल सरकारकै कार्यक्रम हेर्नुभयो भने पनि हामी वैशाखको 15 देखि नै गत विगतमा पनि हाम्रा पठन पाठनहरू हुने गर्थे। आज हामी वैशाख 5 मा छौँ। यो सरकारले हाम्रो प्रेसरमा बर्खी अधिवेशन त बोलायो, तर 12 गते बोलाइदियो। यिनीहरूले आज भोलि नै पनि बोलाउन सक्थे। यसमा पनि हामीले सरकारको हाम्रो आन्दोलनप्रति इमान्दारिता नदेखाएको हो कि भन्ने हिसाबले हामीले उहाँहरूप्रति विश्वास गर्न सकेनौँ। 12 गते बस्ने अधिवेशनले यो हाम्रो माग र मुद्दालाई प्राथमिकता दिएर चाँडो एक थान ऐन दियो भने हामी तुरुन्तै कक्षामा जाने र आफ्ना विद्यार्थीहरूलाई पढ्न थाल्छौँ।
अनि तपाईँको यो कुरै यदि यो सरकारले सुनेन भने के गर्नुहुन्छ?
यसको मोडालिटी तुरुन्तै हाम्रो राष्ट्रिय शिक्षक महासङ्घले परिवर्तन गर्छ र विद्यार्थीको शैक्षिक नोक्सानी हुन नदिने गरी हाम्रो आन्दोलन जान्छ भनेर हामीलाई केन्द्रीय नेतृत्वले सर्कुलर गरेको छ। अहिले म हजुरलाई यति नै भनेँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल हस्।